नमस्कार, इलेक्सन टक्समा यहाँहरूलाई स्वागत छ। भदौ 23 गतेको जेनजी आन्दोलन, त्यसपछि विकसित घटनाक्रम र त्यसपछि पदच्युत भएको सरकार र गठन भएको अन्तरिम सरकारले घोषणा गरेको निर्वाचन फागुनको 21 गते सम्पन्न हुँदैछ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 फागुनको 21 गतेको लागि निर्वाचन आयोगले गर्नुपर्ने तयारीहरू एकदमै द्रुत गतिमा भइरहेको छ। देशैभरिका 165वटै निर्वाचन क्षेत्रहरूमा उम्मेदवारी दर्ताका कार्यक्रमहरू सकिसकेको छ। दावी विरोध लगायतका कार्यक्रमहरू पनि सकिसकेको छ भने निर्वाचन आयोगले आफ्ना मतपत्र छपाई लगायतका सम्पूर्ण गतिविधिहरू अन्तिम चरणमा पुर्याइसकेको जानकारी गराएको छ। र इलेक्सन टक्समा आज हामी यहाँहरूसँग कुरा गर्दैछौँ झापा क्षेत्र नम्बर 5। झापा क्षेत्र नम्बर 5 यो निर्वाचनमा अत्याधिक कुरा भएको र सरगर्मी बढेको क्षेत्रको रूपमा हामी लिन सक्छौँ। झापा 5 त्यहाँ नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले लगातार रूपमा 6 पटक चुनाव जितिसकेका छन् 2064 सालको निर्वाचन बाहेक। त्यो क्षेत्र त्यसो त त्यति चुनावी सरगर्मी हुने क्षेत्र होइन, किनभने त्यहाँ करिब करिब एकलौटी र करिब करिब आफ्नो गढको रूपमा एमाले अध्यक्ष ओलीले जित्दै आएका छन्। तर योपालि यो चुनावमा, यो निर्वाचनमा झापा क्षेत्र नम्बर 5 देशकै एकदमै सिङ्गो देशले हेरेको निर्वाचन क्षेत्र बन्न गइरहेको छ, किनभने त्यहाँ उम्मेदवार बन्नको लागि काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेन पुगेका छन्।
एगो बात अन्तिम में कहे चाहै छी।
काठमाडौँ महानगरपालिकामा एकदमै भारी मतान्तरका साथमा 2079को स्थानीय निर्वाचनमा काठमाडौँ महानगरपालिकाको प्रमुख पदमा निर्वाचित भएका बालेन्द्र शाह बालेन यति बेला आफ्नो मेयर पद राजीनामा गरेर राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भई वरिष्ठ नेताको रूपमा र राष्ट्रिय स्वतन्त्र पार्टीले अगाडि सारेको भावी प्रधानमन्त्रीको रूपमा झापा क्षेत्र नम्बर 5 मा निर्वाचन लड्दैछन्। एकातर्फ एमाले आफ्नो भावी प्रधानमन्त्रीको रूपमा हेरिरहेको पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्कोतर्फ नयाँ उदय भइरहेको नयाँ शक्तिको रूपमा हेरिएको राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता बालेन्द्र शाह, दुई पार्टीका दुई भावी प्रधानमन्त्रीका दावेदारहरू यति बेला एउटै चुनाव क्षेत्रबाट उठिरहेको हिसाबले पनि झापा क्षेत्र नम्बर 5 को सरगर्मी एकदमै बढेको छ। मनोनयन दर्तादेखि त्यहाँ केही कार्यकर्ता र अगुवा व्यक्तिहरूसँगको भेटघाटसम्मको कार्यक्रमहरू दुवै उम्मेदवारहरूले गरिसक्दा त्यहाँको माहौल सिङ्गो देशले यति बेला प्रत्येक दिन बहस गर्ने क्षेत्रको रूपमा परिचित बनेको छ। 1,63,379 मतदाता रहेको झापा क्षेत्र नम्बर 5 मा 185वटा मतदान केन्द्रहरू रहेका छन्। विशेष गरी झापा क्षेत्र नम्बर 5 मा दमक नगरपालिकाका सम्पूर्ण वडाहरू, कमल गाउँपालिकाका सम्पूर्ण वडाहरू, गौरादह नगरपालिकाको वडा नम्बर 1 देखि 8 नम्बरसम्मका वडाहरू र गौरीगञ्ज गाउँपालिकाको वडा नम्बर 3 देखि 6 नम्बरसम्मका वडाहरू झापा क्षेत्र नम्बर 5 मा पर्दछन्। उम्मेदवारको कुरा गर्ने हो भने एमाले अध्यक्ष केपी शर्मा ओली सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन सँगसँगै अन्य विभिन्न पार्टीका र स्वतन्त्र गरी 24 जना उम्मेदवारहरू झापा क्षेत्र नम्बर 5 मा चुनावी प्रतिस्पर्धा गर्दैछन्। तर हामी यो भिडियोमा यहाँहरूसँग एकदमै प्रबल सम्भावना बोकेका र दावेदारी प्रस्तुत गरिरहेका उम्मेदवारहरूको विषयमा थोरै कुराकानी गर्नेछौँ। झापा क्षेत्र नम्बर 5 मा एमालेको तर्फबाट उम्मेदवार रहेका छन् पार्टी अध्यक्ष केपी शर्मा ओली, काङ्ग्रेसको तर्फबाट उम्मेदवार हुनुहुन्छ मन्दरा चिमरिया, नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट रञ्जित तामाङ, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट बालेन्द्र शाह बालेन, राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट लक्ष्मीप्रसाद सङ्ग्रौला, त्यसै गरी श्रम संस्कृति पार्टीको तर्फबाट समीर तामाङ। यति बेला 24 जना उम्मेदवारमध्ये एकदमै चर्चामा रहेका र सम्भावना बोकेका उम्मेदवारहरूको रूपमा हामीले यी उम्मेदवारहरूलाई लिएका छौँ। र अब थोरै कुरा गरौँ उम्मेदवारको योग्यताको बारेमा। योग्यताको कुरा गर्ने हो भने एमाले अध्यक्ष केपी शर्मा ओली 74 वर्षका भएका छन्। उनको अध्ययनको योग्यताको कुरा गर्ने हो भने अन्डर एसएलसी हो भने उनी भक्तपुर सूर्यविनायक नगरपालिकाका बासिन्दा हुन्। काङ्ग्रेस उम्मेदवार मन्दरा चिमरिया 63 वर्षको हुनुहुन्छ।
उहाँको अध्ययनको कुरा गर्ने हो भने एसएलसी हो भने झापा दमक नगरपालिका उहाँको वासस्थान हो। नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार रञ्जित तामाङको कुरा गर्ने हो भने उनी 43 वर्षका छन् भने उनको अध्ययन टियुबाट भएको छ। उनी झापा कमल गाउँपालिकाका बासिन्दा हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका बालेन्द्र शाह बालेनको कुरा गर्ने हो भने उनी 36 वर्षका रहेका छन् र उनको अध्ययन बिटियु हो भने उनी काठमाडौँ महानगरपालिकाका स्थायी बासिन्दा हुन्। र श्रम संस्कृति पार्टीका समीर तामाङ जो 33 वर्षका छन् भने उनको अध्ययन 10+2 हो र उनी सुनसरी धरान उपमहानगरपालिकाका बासिन्दा हुन्। हामीले झापा 5मा प्रबल सम्भावना बोकेका उम्मेदवारको कुरा गरिरहँदाखेरि महत्त्वपूर्ण दुई उम्मेदवारहरू ओली र बालेन, यी दुई उम्मेदवारहरू एकदमै चर्चाको शिखरमा छन्, जुन हामीले पहिले भनिसकेका छौँ। र हामीले दुई मध्ये एकदमै सम्भावना बोकेको उम्मेदवार को हो भनिरहँदा हामीले 2079को यति बेला केही डाटाहरू पल्टाउनु पर्ने हुन्छ। 2079 सालमा सम्पन्न भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्राप्त गरेका मतहरूलाई हामीले थोरै केलाउनु पर्ने हुन्छ। 79को निर्वाचनको कुरा गर्ने हो भने प्रत्यक्षतर्फमा एमालेका उम्मेदवार केपी शर्मा ओलीले सूर्य चिन्हमा 52,319 मत, जो एकदमै भारी मतान्तरका साथमा विजयी हुनुभएको थियो। काङ्ग्रेसका उम्मेदवार खगेन्द्र अधिकारी जसले रुख चुनाव चिन्हबाट 23,743 मत प्राप्त गर्नुभएको थियो, जो दोस्रो स्थानमा हुनुहुन्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टी जुन चुनावभन्दा केही समय अगाडि मात्र स्थापना भएको थियो, जसका उम्मेदवार सुरेश कुमार पोखरेलले घन्टी चुनाव चिन्हबाट 11,759 मत प्राप्त गर्नुभएको थियो। त्यसपछि अन्य पार्टीहरू जनमत पार्टी, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, मङ्गोल नेसन अर्गनाइजेसन लगायतका दलहरूले केही मत प्राप्त गरेका थिए। यो तथ्याङ्कलाई हेर्ने हो भने 2079को चुनावमा नेपाल कम्युनिस्ट पार्टी एमाले र एमाले अध्यक्ष केपी शर्मा ओलीले एकलौटी रूपमा यो चुनावलाई आफ्नो पक्षमा पारेको देखिन सक्छ। उक्त निर्वाचनमा उनी आफ्ना प्रत्याशी काङ्ग्रेसका उम्मेदवारलाई करिब दोब्बरभन्दा बढी मतले पराजित गर्न सफल भएका थिए। यो तथ्याङ्कलाई हेर्ने हो भने एमाले र एमाले अध्यक्ष ओली झापा 5मा एकदमै बलियो उम्मेदवार हुन् भन्ने प्रष्ट रूपमा देख्न सकिन्छ। तर यदि हामी यही निर्वाचनमा समानुपातिकतर्फ अर्थात् दलहरूले प्राप्त गरेको निर्वाचनको परिणाम र मतलाई केलाउने हो भने त्यहाँ थोरै ट्विस्ट आउन सक्छ। आउनुहोस् समानुपातिकको डाटालाई हामी थोरै केलाउँ। समानुपातिकतर्फको तथ्याङ्क केलाउने हो भने एमाले त्यहाँ प्राप्त गरेको मत रहेको छ 35,872, जसले गर्दा समानुपातिकतर्फ पनि त्यहाँ एमाले पहिलो पार्टी भएको छ। दोस्रो पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी जसले 18,205 मत प्राप्त गरेको छ। तेस्रोको रूपमा रुख नेपाली काङ्ग्रेस जसले 16,859 मत प्राप्त गरेको छ भने हालको नेपाली कम्युनिस्ट पार्टी र त्यति बेलाको तत्कालीन माओवादी केन्द्रले 8,680 प्राप्त गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले 7,370 र जनमत पार्टीले 1,850 मत त्यहाँ प्राप्त गरेको छ। यो मतान्तरलाई हेर्ने हो भने अलिकति तपाईँहरूलाई केही फरक लागेन? एमाले अध्यक्षले आफ्नो प्रत्यक्ष निर्वाचनमा प्राप्त गरेको मत करिब 52,319 र समानुपातिकतर्फ एमाले प्राप्त गरेको मत 32,000 चाहन्छन्। करिब 20,000को मत अन्तर देख्न सक्छौँ। एमाले प्राप्त गरेको मत भन्दा 20,000 बढी मत चाहिँ ओलीले प्रत्यक्षतर्फ प्राप्त गरेका छन्। कसरी? आउनुहोस् थोरै कुरा गरौँ। प्रत्यक्षतर्फको कुरा गर्ने हो भने ओलीले बढी मत ल्याउनुको एउटा सबैभन्दा बलियो प्रभाव भनेको उनी त्यो क्षेत्रबाट 64 बाहेकका अन्य सम्पूर्ण 6वटा चुनावहरू जितिसकेका छन्। देशका प्रधानमन्त्री बनेका छन्। त्यहाँ उनले झापामा हाल्ने विकासी बजेटदेखि लिएर पूर्वाधार निर्माणहरूमा पक्कै पनि उनले आफ्नो एकदमै बलियो हतियारको रूपमा त्यहाँ प्रयोग गरेका छन्। त्यति मात्रै होइन, झापा आन्दोलनदेखि नै बलियो बनेको एमाले झापामा आज पनि उस्तै बलियो सङ्गठनको साथमा उभिएको छ। अर्को एउटा बलियो पक्ष चाहिँ के हो भने त्यहाँ एमालेको सूर्य चिन्हमा राप्रपाले समेत मतदान गरेको थियो। राजेन्द्र लिङ्गदेन जो राप्रपाका अध्यक्ष हुनुहुन्छ, राजेन्द्र लिङ्गदेनको क्षेत्रमा एमाले राजेन्द्र लिङ्गदेनलाई र केपी शर्मा ओलीको क्षेत्रमा राप्रपाले केपी शर्मा ओलीलाई मतदान गर्ने उनीहरूको एउटा गठबन्धन भएको थियो, जसले गर्दा राप्रपाले प्राप्त गरेको 7,300 समानुपातिक मत झापा 5मा एमालेको लागि नै, ओलीको लागि नै गएको देखिन्छ। त्यहाँ दोस्रो पार्टी बनेको, प्रत्यक्षतर्फ दोस्रो पार्टी बनेको नेपाली काङ्ग्रेस समानुपातिकमा कसरी तेस्रो बन्यो अथवा समानुपातिकमा तेस्रो बनेको काङ्ग्रेसले प्रत्यक्षतर्फ कसरी दोस्रो स्थानको भोट लिएर आयो भन्ने पनि एउटा प्रश्न हुन सक्छ। त्यहाँ के थियो भने 79को चुनावमा देशका धेरै क्षेत्रहरूमा माओवादी र काङ्ग्रेसको गठबन्धन भएको थियो।
जहाँ माओवादीले समानुपातिकतर्फ प्राप्त गरेको 8,680 मत पनि त्यहाँ काङ्ग्रेसकै खातामा गएको हुनुपर्छ, जसले गर्दाखेरि काङ्ग्रेसका खगेन्द्र अधिकारीले 23,743 मत ल्याएर दोस्रो स्थानमा पुगेका छन्। अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीको झापा 5 को कुरा गर्ने हो भने भर्खरै स्थापना भएको पार्टीबाट पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सुरेश कुमार पोखरेलले 11,759 मत ल्याएका छन्। तर त्यहाँ घन्टी चुनाव चिन्ह र सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीलाई समानुपातिकतर्फ उनले प्राप्त गरेको भन्दा करिब 6500 भन्दा बढी मत अर्थात् 18,205 मत समानुपातिकतर्फ मतदाताले विश्वास गरेर प्रदान गरेका छन्। यो हिसाबले हेर्ने हो भने झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको उम्मेदवारलाई भन्दा पार्टीलाई बढी विश्वास गरिएको देख्न सकिन्छ। र हामीले यो तथ्याङ्क केलाउने हो भने आज पनि प्रत्यक्षतर्फ हेर्ने हो भने ओली व्यक्तिगत रूपमा झापामा केही बलियो हुन्, तर दलगत हेर्ने हो भने त्यति धेरै मतान्तर त्यहाँ देखिँदैन र अहिलेको चुनावी माहौल एकदमै फरक बनेको छ। खास गरी जेनजी आन्दोलन पश्चात सत्ताच्युत भएका एमाले अध्यक्ष ओलीको त्यति राम्रो देशभरिको छवि देखिएको छैन। र अब हामी कुरा गर्नेछौँ झापा 5मा सबैभन्दा बढी सम्भावना कसको। झापा 5मा प्रबल सम्भावना बोकेका उम्मेदवारहरूको कुरा गर्ने हो भने एमाले अध्यक्ष ओली पहिलो नम्बरमा छन्। एमाले अध्यक्ष ओली जसले 64को निर्वाचन बाहेक 6वटा निर्वाचन जितेका छन्, देशको प्रधानमन्त्री बनेका छन् 4 पटक र झापामा विकासे बजेट सँगसँगै झापा करिब करिब एमालेको गढ हो भन्दा फरक नपर्ने गरी लाल किल्लाको रूपमा ओलीले स्थापना गरेका छन् आफ्नो क्षेत्र। त्यसैले पनि झापा 5 कुनै पनि निर्वाचनमा अहिलेको जति धेरै हल्ला खल्ला हुने ठाउँको रूपमा कहिले पनि रहेन। तर 2082 फागुन 21 गते हुने यो निर्वाचनको कार्यक्रमहरू अगाडि बढिरहँदा झापा क्षेत्र नम्बर 5 मा ओलीलाई धेरै ठुलो चुनौती देखा परेको छ। एक त सिङ्गो देशमा एकदमै नयाँ शक्तिको रूपमा, वैकल्पिक शक्तिको रूपमा तयार बनिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीको छवि, त्यसमाथि काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेनको झापा इन्ट्रीले एकदमै त्यो क्षेत्रमा ओलीलाई काउन्टर दिएको छ। एमाले अध्यक्ष ओली जसको बलियो सङ्गठन छ, ठुलो झुन्ड छ र लामो समयदेखि एकलौटी रूपमा चुनाव जित्दै आइरहेका छन्। उनको यति बेला केही हदसम्म पार्टीभित्र बलियो सङ्गठनको तारिफ योग्य कार्यहरू भए तापनि जनमानसमा जेनजी आन्दोलन पश्चात एकदमै नकारात्मक टीका टिप्पणीहरू अगाडि बढेका छन्। विशेष गरी धेरै फजुल कुराहरू गर्ने, पुरा गर्न नसक्ने आश्वासनहरू जनतामाझ प्रस्तुत गर्ने, खरो भाषण र कसैलाई नटेर्ने खालको स्वभाव र प्रवृत्तिले गर्दा न्युट्रल भोटरहरू पनि यति बेला ओलीदेखि के हदसम्म आजित भएको हामी देख्न सक्छौँ। एमाले अध्यक्ष ओलीले हालसालै सम्पन्न एमाले विधान महाधिवेशनबाट उनीहरूले नै तयार पारेको विधानलाई संशोधन गरेर पार्टीको तेस्रो पटक अध्यक्ष हुने गरी विधान लिएर आएर महाधिवेशनबाट अध्यक्ष पदमा निर्वाचित भए। यसले पनि एउटा कार्यकर्ता पङ्क्ति र एउटा न्युट्रल मासलाई ओलीको सत्ता र पदमोहलाई कुनै हिसाबले पनि स्वीकारेको देखिँदैन। उक्त कुराको पनि जनतामा के हदसम्म आक्रोश देखिन सकिन्छ। र मुख्यतः यो हालको निर्वाचन जेनजी आन्दोलनको एउटा उपजको रूपमा रहेको छ। भदौको 23 गते भएको जेनजी आन्दोलन र जेनजी आन्दोलनमा सरकारी पक्षबाट भएको दमनबाट भएको युवाहरूको हत्या, विद्यार्थीहरूको हत्या र 24 गते त्यो परिस्थितिले निर्माण गरेको एउटा जनविद्रोह, जसबाट बच्नको लागि केपी शर्मा ओलीले प्रधानमन्त्रीबाट राजीनामा दिँदै सत्ताच्युत हुँदै सेनाको सहारामा हेलिकप्टर चढेर भागेर ज्यान जोगाएका थिए। यो अभिव्यक्ति उनले पनि विभिन्न मिडियाहरू मार्फत र अन्तर्वार्ता र आफ्ना भाषणहरू मार्फत प्रस्तुत गर्दै आएका छन्। त्यसरी भाग्नु परेको वातावरणको केही महिना पश्चात फेरि झापाको 5बाटै चुनावी माहौलमा होबिरहँदा जनताले आफूलाई कतिको विश्वास गर्नेछन्? जनताले फेरि झापा 5बाट भगाउनेछन्, लखाट्नेछन् वा फेरि पनि झापा 5को नेता बनाएर संसदको यात्रा गराउनेछन्? यो विषय पक्कै पनि सोच्न लायक छ, हेर्न लायक छ। र जेनजी आन्दोलनको बखतमा भएको सरकारी दमनको जिम्मेवारी र जेनजी आन्दोलनमा हत्या गरिएका विद्यार्थी र आन्दोलनकारीहरूको जिम्मा सरकारले र स्वत प्रधानमन्त्रीको हैसियतले केपी शर्मा ओलीले लिनुपर्ने सिङ्गो देशले माग राख्दा राख्दै पनि आजको दिनसम्म पनि ओलीले त्यसलाई इन्कार गर्दै आइरहेका छन्। ओली उक्त घटनाको आफूले जिम्मा नलिने र उक्त जिम्मेवारीबाट आफू सदैव पछाडि नै रहने खालको क्रियाकलापहरू र आफ्नो विचारहरू प्रस्तुत गर्दै आइरहेका छन्। त्यसैले पनि एक प्रकारले जनतामा ओलीप्रतिको नकारात्मकता र ओलीलाई कुनै पनि हिसाबले संसदको यात्रा र देशको प्रधानमन्त्रीको कुर्सीको यात्रा तय गर्न दिनु हुँदैन भन्ने खालको जनमानसमा धेरै प्रतिक्रियाहरू हामीले सामाजिक सञ्जाल र जनताको प्रत्यक्ष प्रतिक्रियाहरूबाट देख्न सक्छौँ। अब हामी कुरा गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता र रासोपाले अगाडि सारेको भावी प्रधानमन्त्रीको उम्मेदवार बालेन्द्र शाहको विषयमा। बालेन्द्र शाह जो लोकप्रिय मतका साथमा स्वतन्त्र उम्मेदवारको रूपमा काठमाडौँ महानगरपालिकामा प्रमुखको रूपमा उदय भए, जसले काठमाडौँमा एकदमै वर्चस्व रहेको एमालेको सङ्गठन र एमालेका उम्मेदवारको मतान्तरलाई भारी रूपमा परास्त गर्दै मेयरको कुर्सीसम्म पुग्न सफल भए। उनले त्यहाँ पुगेर पछि गरेका केही निर्णयहरू, पूर्वाधार विकासका कुराहरू, विशेष गरी काठमाडौँलाई सांस्कृतिक सहरको रूपमा विकास गर्नको लागि हराएका सम्पदाहरू र लोप भएका संस्कृतिहरूलाई अगाडि उजागर गर्ने, जात्रा पर्वहरूलाई ब्रान्डिङ गर्ने लगायतका विषयवस्तुहरू, फोहोर व्यवस्थापनका विषयवस्तुहरू, सरसफाइका कुराहरू, फल्चा निर्माण, पाटी, पौवा, ढुङ्गे धारा लगायतलाई पुनर्निर्माण गर्ने कार्यक्रमहरू जनताले सर्वाधिक लोकप्रिय मन पराएको गतिविधिहरूमा पर्ने गरेको छ। यद्यपि बालेन केही हदसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बन्न गएको, वरिष्ठ नेता बन्न गएको विषयमा भने केहीको आज पनि फरक राय देखिएको छ। सहकारी ठगीको आरोप भोगिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग मिल्दाखेरि बालेनले आफ्नो के हदसम्म नैतिकता गुमाएको भन्ने खालको प्रश्नहरू उब्जिएका छन्। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सम्पूर्ण सदस्यहरूलाई पछाडि राख्दै हालसालै आफ्नो पार्टीमा प्रवेश गरेका बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेको छ। बालेन्द्र शाह बालेनले महानगरपालिकाको मेयर पदबाट राजीनामा दिए पश्चात जनकपुरमा एक भव्य समारोहको बीचमा मैथिली भाषामा गरेको सम्बोधनबाट आफ्नो संसदीय राजनीति आरम्भ भएको एउटा बिगुल फुकिसकेका छन्। त्यो भाषण त्यसपछि उनले पूर्वमा ठूलो जनसागरको साथमा गरेको मनोनयन दर्ता, झापा 5 गरेका उम्मेदवार भेटघाटका कार्यक्रमहरू, त्यसपछि पूर्वका धेरै अंशहरूमा गरेका भ्रमण र पूर्वको भ्रमण सके लगतै गरेका पश्चिम र सुदूरपश्चिम क्षेत्रका भ्रमणको गतिविधिहरू र त्यहाँ उनले पाएको जनताको समर्थन हेर्ने हो भने बालेन्द्र शाहलाई यति बेला झापा क्षेत्र नम्बर 5 मात्रै होइन, सिङ्गो देशले चाहिरहेको जस्तो आभास हुन सक्छ। सरसर्ती हेर्ने हो भने एकदमै धेरै र हावादारी जस्ता गफ गर्ने केपी शर्मा ओलीको विरुद्ध धेरै नबोल्ने, छोटो बोल्ने तर प्रष्ट बोल्ने बालेन्द्र शाह बीचको यो महाभिडन्त एकदमै हेर्न लायक, विश्लेषण गर्न लायकको छ। समग्रमा सामाजिक सञ्जालमा हेर्ने हो भने करिब करिब यो निर्वाचन बालेनमय बनेको छ। तर सामाजिक सञ्जालमा उत्पन्न हुने प्रतिक्रिया, लाइक, भ्युज, सेयरले मतपत्रको मापन गर्दैन। मतपत्रको मापन जब फागुन 21 गते हुने निर्वाचनमा सोही क्षेत्रका मतदाताहरूले कहाँ बढी मत प्रदान गर्छन्, कुन उम्मेदवारलाई संसद र सत्ताको यात्रा गराउँछन्, त्यसपछि मात्र थाहा हुनेछ। एकातर्फ यो निर्वाचनमा यी दुई उम्मेदवार सँगसँगै नेपाली कम्युनिस्ट पार्टीका युवा उम्मेदवार जो अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष पनि हुन्, रञ्जित तामाङ पनि त्यहाँ उठेका छन्। यद्यपि यी दुई बलिया उम्मेदवारहरूको बीचमा रञ्जित कता कता हराइरहेको आभास सबैलाई हुन सक्छ। उनले पनि त्यहाँ सम्मानजनक मत प्राप्त गर्नेछन् भन्ने कता कता देखिन सक्छ। तथापि सबै बाँकी उम्मेदवारहरूको कुरा गर्ने हो भने हेभी वेटको उम्मेदवारहरू त्यहाँ एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह नै रहेका छन्। यी दुई बीच मध्येबाट नै कसैले संसदको यात्रा तय गर्नेछ भन्ने केही प्रारम्भिक आकलनहरू, अनुमानहरू सजिलै लगाउन सक्छन् र अन्तत यसपटक झापा 5ले पक्कै पनि एउटा गतिलो उम्मेदवारलाई संसदको यात्रा गराउनेछ। संसदको यात्रा हुँदै बालुवाटारसम्मको त्यो प्रधानमन्त्री पदको कुर्सीको यात्रा समेत गराउने मुख्य जिम्मेवारी झापा 5मा रहेको देख्न सकिन्छ। तसर्थ हामी यो भिडियो मार्फत यही भन्न सक्छौँ, देशले खोजेको, माटोले रोजेको, देशलाई यो जटिल परिस्थितिबाट एकदमै सुरक्षित अवतरण गराउन सक्ने खालको उम्मेदवार झापा 5ले अगाडि बढाउनेछ। हामी सम्पूर्ण उम्मेदवारहरूलाई शुभकामना दिन चाहन्छौँ। धन्यवाद।